चिम्टो गर्दै बिहानै यहाँ काममा आएको, अनि फेरि काममा आएर यहाँ ऊ लिएर जाँदा पनि भर्खर थाङ्ग्रो लाउँदैछन् भने चाहिँ अहिलेसम्म लाक्का लगाइछ।
हो र।
जानेको थिएन।
हाल हाल मकै हाल नडल्ला हाल।
त्यति नै होला।
बनाउँदैन।
त्यति
कति नै सुनकै जस्तो हाम्रो ल्याइदिउँ न, कति चाहियो? एक डोको छ हाम्रो घरमा।
सुन कता त हिजो कमाएर गयो।
यो बिहानै बनिएछ नि के घाँटी बिग्रियो नि।
पनि हाल्दा नि
हो। ए भाउजू ल ल अहिले फेरि लानुपर्ने, त्यो ल्याइदिउँला न।
ल यता नमराज पर्छ नहाल्नु होला, उता चाहिँ कान्छालाई चाहिँ हाल्नु।
को
लु भयो भयो भयो
यता
भयो यहाँ अब यहाँभन्दा जाँदैन।
अब त आधी घन्टा सकिहाल्नु रहेछ।
आधी घन्टा धेरै लाग्छ, पौने घन्टा लाग्छ।
ल यति थाङ्ग्रो यति नै होइन मकै
यति बाँस दिँदा, भाटो दिँदा, खर दिँदा, बाँध्दा, तर यो चाहिँ दिशा चाहिँ म चाहिँ जानु अरे।
राम्रो राम्रो। यी त बिजोग मान्छेहरू रहेछ, खेत लाउनु चाहिँ गाह्रो।
चिउरा छ नि चिउरा, ए भानी चिउरा छ नि घरमा पर।
चिउरा नभएर के हुन्छ त?
त्यही हो, जानु अरे म हेर न।
चार चार मुरी छ त, 8 4 8 12 मुरी छ त।
चार पनि होला।
दुई तिन बोरी चाहिँ छ होला।
तिन मुरी नौ मुरी।
दुई तिन बोरी कि छैन त?
आउँछ फरक छ।
त्यस
मुरी कति मुरी हो? फोटो पनि खिचेर विदेश पनि पठाइदिन आँट्यो है ठुलो।
यो त ठ्याक्कै भएर युट्युबमा आइहाल्छ हजुर।
कुन चाहिँ हालेर त तपाईँ उसमा खामतेलको
मकैको
यस्तो चिजहरू त लोप भइसक्यो नि त हजुर। म त फेरि कार्तिकमा सकिने मकैलाई के थाक्रा हाल्नु भन्छु कि, मेरो त त्यो सबैलाई खोले खुवाउँदाखेरि कार्तिकमै सकिहाल्छ।
3-4 कोसे भान्जाले बेचिहाल्छ नि आज, कहाँ हिँड्नु पर्दैन आज।
भोलि त पोहोर त भैँसीलाई थाहा होला बेचेको त
तर मकै नमराज काकाको जतिको गतिलो मकै कसैले पनि बनाएर राखेको हुँदैन के हो। मैले धेरैचोटि कि हरेक वर्ष जसो झार्छु नि त।
सुकाउँछ।
लु त ऊ ल्याउ
मेरो भरै
अब यो चुली हाल्ने बेलामा आइपुग्छु।
ऊ लत्ताको बुढो क्या बाजे के हो?
हो
हो, एउटा निक्लिहाल्छ, एउटा लागेको त हो।
को बात गरेको माथि बात छ नि।
माउ भैँसीवालाहरू,
दिदीले जानु पऱ्यो, यो दिदीले जानुपर्छ। हाम्रो के थाहा आगे हामीले दिँदा पनि थियौँ न लिँदा
अब घोगा घागी कता के के छन् दाजु?
अब त्यो लमीहरूलाई चाहिँ अलिक कराउनु पर्थ्यो क्या।
लमीहरूले
लमीहरू गराइदिने चलेको बुढीले जाने
त्यो लमी फटाओ।
लमी नहिँडेर उसो कि आमा।
मैले त हिजो एक एकवटा सिङ लिनु लमीले भनेको,
हो, ठिक भन्यो।
हो नि त गाँठे। त्यो डालाको मकै त्यति हालेर।
अहिले अरूलाई दोष दिनु मिल्छ?
डालामा भएको टिप न कि छैन नि अहिले भरे त घोगा हत्तै हुन्छ नि त।
देखि भुइँसिएको छ भन्ने गाउँघरको थाहा हुँदैन। अब भुइँसी पनि नराम्रो।